यो किताब सुन्नु ल नानी, बलियोसँग बस ल। यो नानी, यो किताब चाहिँ म मेरो छोरीकोमा जाँदा ल्याएको मैले। यो चाहिँ अस्ट्रेलियाबाट ल्याएको हो। यो के भन्छ, पेपर राम्रो भएकोले गर्दा हल्का किताब। यो किताबमा के लेखेको छ एकजना नानीले शीर्षक भन्नु त, जोडले भन्नु नानी। ल, यहाँ लेखेको छ फक्सेस बुक अफ मार्टियर्स भनेको छ। फक्सेस भन्ने चाहिँ अङ्ग्रेजी लेखकको नाम हो। मेरो नाम तिमोथी भने जस्तै फक्सेस भन्ने चाहिँ यो लेख्ने मान्छेको नाम हो। बुक अफ भनेको चाहिँ किताब भइहाल्यो। मार्टियर्स भनेको चाहिँ के हो भन्नु त नानी एकजनाले? शहीद भन्नु। अब शहीद भनेको मसिनो यस्तो बच्चाहरूले बुझ्दैन। शहीद भनेको चाहिँ यीशुको नाउँमा मर्नु। कसको नाउँमा मर्नु? यीशुको नाउँमा मर्नेलाई चाहिँ अङ्ग्रेजीमा मार्टियर्स भन्छ, नेपालीमा शहीद भन्छ। के भन्दो रहेछ? अब यो किताबमा भएको एउटा घटना बताउँछु अनि भन हो। तिमीहरूले प्रार्थना पनि गर्यो। अब प्रार्थना गरेर पश्चाताप गरेपछि त्यो मान्छेको नाम कहाँ लेखेको हुन्छ एकजनाले भन। गुड, जीवनको पुस्तकमा सुनौलो अक्षरमा यीशु प्रभुको हातले जीवनको पुस्तकमा नाम लेखेको हुन्छ। भनेपछि नागरिक स्वर्गको भयो। अब स्वर्ग भएपछि अब हामी एक दिन त ढिलो छिटो त मर्ने हो। त मर्दाखेरि कस्तो प्रकारले मर्छौँ हामीलाई थाहा छैन। बद्दुख बिमार लागेर मर्छौँ कि। अब बाइबलले भन्छ आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी क्रिस्चियनहरूको लागि चाहिँ सजिलो दिन आउँछ कि साह्रो दिन आउँछ? लु भन। हजुर, साह्रो। कसरी चाल पाए एकजनाले भन्न सक्छ? यहाँनिर एफिसीको पत्री 5 अध्यायको 16 पद भाइले पढ्नुहोस्। एफिसी 5:16, 5:16। के बाइबल समय चाहिँ खेर जान नदेऊ
समय खेर जान नदेऊ, किनकि दिन खराब छन्।
हो। त्यसले गर्दा भोलिको दिन चाहिँ राम्रो आउने रहेछ कि नराम्रो? नराम्रो। संसारमा उन्नति विकासहरूको लागि त राम्रो आउला, तर म बाइबल बोकेर विश्वासी भएर म बाँच्न चाहन्छु यीशुको नाममा भन्यो भनेदेखि चाहिँ जतासुकै पापै पाप, पाप, टिभीतिर पनि पाप, भित्तातिर पनि पाप, पोस्टरतिर पनि पाप, मान्छेको गफमा पनि पाप, मोबाइलमा पनि पाप, लोभै लोभले अपराधले भरिएको संसारमा जिउन साह्रो पर्छ क्रिस्चियनलाई। त्यसो हुँदाखेरि भोलिको दिन हामी कस्तो प्रकारले मर्छौँ? क्रिस्चियनहरूलाई बाइबलमा लेखेको छ धेरै धेरै क्रिस्चियनहरूलाई मार्नेवाला छ भविष्यमा। धेरै धेरै क्रिस्चियनहरूले विश्वासलाई बोकेर मर्नु पर्दाखेरि धेरैजना शहीद हुनेवाला छ। के हुनेवाला छ? हो। त्यसमध्ये अब अहिले त त्यस्तो साह्रो समय छ, त्यति बेला कस्तो समय आएछ। अब यहाँनिर 255 जनादेखि ज्यादा मान्छे चाहिँ यीशु ख्रिस्टको नाउँमा शहीद भएर मरेको कुरा चाहिँ यहाँ बताउँछ। त्यसमध्ये 11 वर्षको नानी, कति वर्षको? 11 वर्षको नानी हुन्छ। उनकी आमा हुन्छन्। यहाँनिर मलाई नाम सबै नाम थाहा नहुँदा भन्न नसकेको। अनि उनीहरूलाई त्यो मार्ने मान्छेको अगाडि लान्छ, ठुलो मेजिस्ट्रेटको अगाडि। अनि आमालाई भन्छ, तिमीहरूलाई कसले क्रिस्चियन हुन सिकायो? यीशुलाई राजा भन्छौ तिमीहरू? म पो त राजा, मलाई एकखेप राजा भन छोडिदिइहाल्छु भन्छन्। अनि तेरो यीशुले के चाहिँ गर्यो भनेर त्यो ठुलो मेजिस्ट्रेटले सोद्धाखेरि ती आमाले भन्छन्, के गर्यो प्रभु यीशु मसीहले त्यो त मेरो 11 वर्षको नानीले पनि भन्न सक्छ। कति वर्षको नानीले? त्यहाँबाट 11 वर्षको फुच्चे केटो आए अगाडि, त्यत्रो हजारजना मान्छेले हेरिरहेछ। 11 वर्षको फुच्चे केटो आएर भट्ट्याउँछ, भन्छ, हजुर महाशय यत्रो ठुलो चौकीमा बस्नुभएको यीशु प्रभु हाम्रा पापका लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो, शैतानलाई हराउनु भयो। यीशुलाई विश्वास गर्दा उहाँको रगतले पाप क्षमा हुन्छ, जीवनको पुस्तकमा नाम लेखिन्छ। फुच्चे सिकाउँछस् यसलाई ले कोर्रा भन्यो। कोर्रा भनेको इङ्ग्लिसमा स्ट्राइप। के लिएर आयो? कोर्रा कस्तो हुन्छ भन्दा फलाम र छालाले बनाएको हुन्छ, एकखेप हिर्काएर तान्दाखेरि मासुको चोक्टाहरू निकालिदिन्छ। अनि त्यो जवान केटा भए त सायद खप्थ्यो होला, 11 वर्षको फुच्चेले कोर्रा खान थाल्छ। एक कोर्रा आमाकै छेउमा हेर्ने क्रिस्चियनहरू पनि छन्, अरू नन क्रिस्चियनहरू पनि छन्। एक कोर्रा मासुको चक्टा उछिट्यो, रगत छरर आयो। आमाले भन्छन्, स्याबास छोरा, कस्तो आमा हौ, आमा कति वीर आमा, कस्तो वीर छोरा, स्याबास छोरा भनिन्। दुई कोर्रा हिर्कायो, रगत झन्सारो आयो, स्याबास स्याबास भन्छन्। आमाले चेरप गर्छिन्। अनि छोरोले कोर्रा खाएको खाएकै छ, कोर्रा खाएको खाएकै छ, रक्त पक्षी लहु लहान भयो।
रगतमै नुहाएको जस्तो भयो, भुइँमा लड्यो। त्यसो हुँदाखेरि आमाले गएर उठाउँछिन्, यो फुच्चे यसलाई मरुन्जेल कुट्नुपर्छ भनेर भन्यो। भन्दाखेरि त्यो नानीलाई उठाएर पानी छम्किँदा फेरि नानी बलियो भयो। त्यहाँबाट फेरि त्यस्तो रक्त पक्ष भएको नानीले उठेर भन्छ, यीशु प्रभुले पाप क्षमा गर्नुहुन्छ, मर्नका लागि पनि तयारी छु, टेर्दैनस् फुच्चे, तरवारले भन्यो। केले? तरवार। त्यस्ता त्यस्ता वीरहरूको यहाँनिर किताब कथा लेखिएको छ, फ्याक्ट लेखिएको छ। अनि हामी पनि त्यही फुच्चे हिँडेको बाटोमा जाँदैछौँ हो। अनि कति क्रिस्चियनहरूले चाहिँ राम्रोसँगले विश्वास गरेको हुँदैन। एउटा मान्छेले लौरो लिएर आउँदा अम्लिसो घारीभित्र भाग्छ, फेरि त्यस्तोहरू पनि हुन्छन्। त्यसले गर्दा मैले यहाँनिर चाहिँ भिटामिन खुवाउँदैछु। के खुवाउँदैछु? हो। त्यहाँदेखि त्यो फुच्चेलाई उभ्याइसकेपछि चाहिँ आमाले मजेत्रो भनेको कसले बुझ्छ? मजेत्रो भनेको उहिलेको सब छोरीहरूले बुझ्छ। मजेत्रो भनेको सल भनेको के भनेको? दिदीबहिनीले ओढ्ने सल। अनि दिदीबहिनीले ओढ्ने सल लिएर आउँछिन्, अब पछि मेरो छोरालाई तरवारले दुई टुक्रा पार्छ भनेर। अनि आमाले भन्छन्, वीर छोरा, वीर छोरा, बलियो हुनु, बलियो हुनु, प्रभुलाई विश्वास गरेको छस्, गरेर देखा भन्छन्। अनि 11 वर्षको फुच्चे केटालाई दुईजनाले मान्छेले समाउँछन्। एउटा मान्छेले च्वाट्टै तरवारले टाउको काट्छ, आमाले मजेत्रो थाप्छिन्। यो संसारमा त्यस्ता त्यस्ता क्रिस्चियनहरूले रगतले पोतेर यो पृथ्वी तलमा गवाई भएर माटोले देखेको छ, आकाशले देखेको छ। मैले किन बताउँदैछु? भोलिको दिन कस्तो समय आउँछ आउँछ। तिमीहरू पनि एक दिन जवान हुन्छौ, तिमीहरू पनि एक दिन जवान भइसकेपछि सायद काहीँ विवाह भएर जान्छ होला, तिमीहरूका पनि छोराछोरी हुन्छन्। अनि तिमीहरू पनि एक दिन सायद यीशु ख्रीष्टको नाउँमा तिमीहरूले पनि काहीँ कुटाइ खान्छ होला, पिटाइ खान्छ होला। त्यति बेला Foxe's Books of Martyr uncle तिमोथीले पढेर सुनाएको थियो, म पछाडि हट्दिनँ, म पछाडि हट्दिनँ। त्यो गीत पनि गाउनु, I have decided to follow Jesus. त्यही त क्रिस्चियन हुनु भनेको चाहिँ आज यीशु प्रभुलाई मन परेर विश्वास गरेको मात्रै होइन, मरुन्जेल, सबजना भन्दा कहिलेसम्म अरे? मरुन्जेलसम्म विश्वास गर्नुपर्छ। लो, Decided to follow Jesus. I have decided to follow Jesus. I have decided to follow Jesus. No turning back, no turning back, no turning back, no turning back. बस। त्यसले गर्दा जब त्यो नानी 11 वर्षको नानी मर्यो, मरिसकेपछि आमाले मजेत्रो थापिन्, टाउको मात्रै लिएर गइन्। अनि छोराको डेड बडी त्यो ठुलो अधिकारीले कहाँ कुकुरलाई खान दियो कि या त जङ्गलमा फ्याँकिदियो। तर आमाले भन्छन्, मेरो छोराले वीरता देखायो। के देखायो? हो, त्यसलाई भन्छ क्रिस्चियनिटी। यहाँनिर 255देखि 56 जनासम्म मान्छे चाहिँ त्यसरी मरेको, टप टप मान्छे यीशु प्रभुको नाउँमा मरेको कुराहरू छ। बाइबलले भन्छ, तिमीले प्रभु यीशु मसीहलाई विश्वास गर्यौ, प्रभु यीशु मसीह कस्तो साथी, सबै कुरा दुःख बुझिदिने, मृत्युसम्म उहाँले डोर्याएर लानुहुन्छ। भाइ पढिदिनुहोस् भजनको किताब 48 अध्यायको 14 पद अनुसार, कहिलेसम्म साथी? मरुन्जेलसम्म। मर्न आँटिसक्यो प्राण, प्रभु यीशु मसीह पर्खेर बस्नुहुन्छ। कहाँ लानको लागि? त्यसलाई पारी स्वर्ग देशमा लानको लागि। यो भजन 48 अध्यायको 14 पद पढ्नुहोस्।
किनकि यिनै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ।
यिनै परमेश्वर सदा सर्वदासम्म हाम्रा परमेश्वर हुनुहुन्छ।
उहाँ नै मृत्युसम्म हाम्रा अगुवा हुनुहुनेछ।
कति राम्रो हो। नानीहरूले इङ्ग्लिसमा पढ त त्यहाँ साम्स 48 को 14 पायो भने लु पढ, लाउडली, ल लु पढ, पायो? साम्स 48 को 14। अनि तिमीहरू जहिले पनि फ्यामिली प्रेयरमा अङ्कलले राख्नुहुन्छ, जहिले पनि यो बाइबल चाहिँ साथी बनाउनु, जहीँ जाँदा पनि लानु, यो चाहिँ पढिबस्नु। लु पढ्नु त, त्यहीँबाट पढिदिनु न, त्यहीँबाट
Psalm chapter 48, verse 14. For this is God, our God forever and ever. He will be our guide even to death.
हो। कति इभन टु डेथ, मरुन्जेलसम्म साथी। अब एउटा पद पढेर बन्द। प्रकाशको किताब 2 अध्यायको 8 पद। क्रिस्चियन भइसकेपछि चाहिँ प्रभु यीशु मसीहलाई कहिलेसम्म अँगालेको अँगालेकै गर्नुभन्दा शैतानले कति क्रिस्चियनलाई दुःख दिन्छ भन्छ। ए तँ बहादुरी देखाउने, तँलाई कुर्राले हिर्काउनुपर्छ, कुट्नुपर्छ, आउट गरिदिनुपर्छ। धेरै धेरै कति क्रिस्चियनलाई दुःख पनि दिन सक्छ। तर कहिलेसम्म चाहिँ प्रभुलाई पक्रेको पक्रेकै गर्नु, यहाँ लेखेको छ, पढ्नु 10 पद।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ, हेर तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ।
नडराऊ, जाँच होस् भनेर कतिलाई केमा हाल्नेछ? झ्यालखानामा। अनि
अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह
कहिलेसम्म विश्वासयोग्य रहनु हो? अनि
र म तिमीलाई जीवनको मुकुट दिनेछु।
हो। ल, तिमीहरूले वचन सुन्यो, प्रार्थना पनि गर्यो, शहीदको इतिहास पनि सुन्यो, सबैलाई जय मसीह। अब हामी ढिलो छिटो कहाँ कहाँ गएर मर्छ, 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 मर्दैन एक दिन त। तर हामीले त्यो विश्वासलाई थामिराख्यो भने कहाँ भेट हुन्छ भन? अन्त प्रेज the lord. कस्तो राम्रो। ल, खुसी लाग्यो, मैले लामो समय लिएँ, तिमीहरूलाई कति अस्पट पनि लाग्यो होला, तर पनि प्रभु यीशु मसीहको नाममा सुन्यो। यहाँ हाम्रो सुखछिरिङ सरदेखि लिएर गएर सबै यहाँनिर अब सहायक नानीहरू सबैलाई फेरि पनि मेरो प्यारो जय मसीह अनि धन्यवाद। ल।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।